फोन गरेर आमाले फोन गर्नुभएको छ, दाइले फोन गर्नुभएको छ
सर साथी छ होइन, दिपक सर साथी छ होइन,
सोधेको भए चाहिँ उत्तम हुन्थ्यो।
होइन।
मलाई सोध्नु पर्थ्यो पर्दैन तपाईँ भन्नुहोस् त।
मैले उहाँसँग मैले कल गर्नै गर्न छोडिदिएँ, किनभने जब कल रेकर्ड आउट भयो उहाँलाई मैले फोन गर्दा पनि दिपक सर कल रेकर्ड हुन्छ, भेटेर बोल्नु भनिरहेको छु। अर्को बार बार हाम्रो यही हो अन्तिम वर्ष नै हो।
यही हो तपाईँको अन्तिम भर्सन अब
तपाईँकोसँग मैले कल रेकर्डमा बोल्न छोडेको छु, फोनमा बोल्न छोडेको छु।
होइन? सुन्नुहोस्, एउटा कुरा तपाईँलाई म भन्दैछु। आज मैले 12 वर्ष एग्रिमेन्ट गइराखेको पेपर त छ नि त मसँग होइन। यो केसमा त तपाईँ मेरो ठाउँमा हुनुहुन्थ्यो भने, म तपाईँको ठाउँमा हुनुहुन्थ्यो भने तपाईँ के एन्सर दिनुहुन्छ?
कस्तो यो प्यारेन्ट्सलाई मैले लगेको होइन, मैले लगेको पनि होइन, मैले किन सोध्ने?
यही एन्सर दिनुहुन्थ्यो कि कम्तीमा मलाई एकपल्ट तपाईँलाई सोधेर तपाईँले मेरो घरमा आएर बस्नु भएको छ, कसरी तपाईँले अशोक दाजुको बाउ को हुनुहुन्छ भने हामी जान्दैनौँ
अहिले फोन गर्नु भर्खर यत्रो यिनीहरू ग्रुपमा फोन गर्नु नि त, हामी सबैजना छ, अशोक दाजुको बुवालाई फोन गर्नु नि त।
होइन। अशोक दाजुको बाउ होइन, अशोक दाजु लानु राम्रो गर्नु, मेरो केही पनि अशोक दाजुको दुईजना नानी र त्यो भुइँ कटेर भनेको मैले जिम्मा लिएको म पढाउँछु, त्यसमा मलाई गुनासो छैन, त्यसमा म त्यो लालचा नै मैले पढाउँछु भनेर लेखेको छ।
अशोक दाजु फोन होइन, फोन गर्नु नि त।
कसैले पढाउनु पर्दैन, अशोक दाजुको दुईजना बहिनी र भाइ, म त्यो भुइँ कटेर भाइ भनेको मैले पढाउँछु भनेको कुरा अशोक दाजुसँग जोडेको कुरा होइन। म पढाउन तयार छु, त्यसमा कुनै दुईमा छैन। तर अशोक दाजु तपाईँले काठमाडौँ लगिराख्दा चाहिँ कम्तीमा मलाई स्कुलमा होइन, तपाईँले भोलि गएर तपाईँको घरमा त अशोक दाजु बस्दैछ नि त, तपाईँले होइन भनेर भन्ने मिल्दैन।
मैले चाहिँ सोधेन, मैले स्कुलमा मैले प्यारेन्ट्सलाई सोध्न लागेको होइन,
त नढाँट्नु न, तपाईँले भन्नु दिपक सर मेरोमै बस्छ अब अशोक दाजु, तपाईँलाई मैले सोधिनँ, तपाईँलाई गल्ती गरेँ भनेर स्वीकार गर्नुहोस् न।
होइन, मैले प्यारेन्ट्सलाई सोध्न लागेको, प्यारेन्ट्सलाई सोध्न लागेको, दिदी हुनुहुन्छ, उहाँ हुनुहुन्छ, मैले दिपक सरलाई सोध्नु बार बार भनेको, दिपक सरलाई सोध्नु भयो, सोध्नु है, दिपक सरलाई सोध्नु है भनेर बार बार फोन गरेको छु, उहाँले फोन गर्नु भएको छ।
तपाईँ प्यारेन्ट्सको कुरा सुन्नु न, प्यारेन्ट्सबाट त हामीले जिम्मा लियौँ। टङ्कजी तपाईँ अरूले सोध्नु भन्ने कुरा होइन कि तपाईँले कम्तीमा चाहिँ मैले के भनेको थिएँ बिहान अशोक दाजुको बाउले मलाई फोन गर्दा मैले भनेको थिएँ, अशोक दाजुको बाउले मलाई फोन गर्दा मैले के भनेको थिएँ उहाँलाई भन्दा, हामी टङ्कजी हामी एकपल्ट बस्छौँ होइन दाजु, हतार नगर्नु, ठिकै छ, म तपाईँको नानी छोरा नपढाए पनि नानीहरू मैले पढाइदिइराखेको छु, म पढाइदिउँला होइन, त्यसमा केही गुनासो छैन।
पन्जाले फोन गरे नि अनि ल्याउनु त म किन छैन?
काठमाडौँ पढे पनि मेरो शुभकामना छ। हामी अशोक दाजुको प्रमोटको लागि लाग्यौँ। आज 3 महिना अगाडिदेखि होइन यत्रो ब्लेम खापेको छ, यत्रो लागेको छ, के को लागि भन्दा त्यही अशोक दाजुलाई प्रमोट गर्नको लागि हो।
हो
हामीले गोजीको अङ्कल तपाईँ छोरा, तपाईँको छोरा डिजे रूपक र म टंक बुढाथोकी एक दिन रात साँझ कुदेका छौँ होइन।
खट्नु भएको त्यो त
स्कुल मैले छोडेर, उहाँको पनि छोरा छ सानो नि, मेरो पनि 4 वर्षको नानी छोडेर म पनि रात दिन कुदेको छु नि त होइन।
खट्न त तपाईँलाई मैले खट्नु भएको छैन
कसको लागि भन्दा त अशोक हिजोको दिनमा टंक बुढाथोकीले भन्नुभएको दिपक न्यौपानेको स्कुलमा पढेन भने त पढ्दैन उहाँले भन्नुहुन्थ्यो। मैले के भन्थेँ, यो सङ्गीत टंक बुढाथोकीले सिकाउनुपर्छ। म किन भन्थेँ भन्दा उहाँको दुःख थियो, मैले पनि स्कुलमा दुःख गरेर पढाएको थिएँ होइन, म पनि त्यत्रो सम्पत्ति भएर पढाएको होइन। तर हिजोको दिनमा अशोक दाजुको अवस्था त्यस्तो थियो, अशोक दाजुको अवस्था त्यस्तो भइराखेको खण्डमा चाहिँ मैले अशोक दाजुको अवस्था सुन्नुहोस् है दाइ, सुन्नुहोस् न, सुन्नु न, अशोक दाजुको त त्यस्तो अवस्था मैले बुझिराखेको अवस्थामा चाहिँ मैले के गरेको थिएँ भन्दा कम्तीमा चाहिँ अवस्था थिएन त्यतिखेर, हिजो अशोक दाजुको त अवस्था थिएन, म पढाउँछु भनेर मैले लगेँ त्यतिखेर।
नानी नखिच्नु न भाइ, नखिच भाइ, नखिच नखिच नखिच।
अशोक दाजुको बाबासँग टंक बुढाथोकीको चिनजान थिएन।
सुन, अहिले पढाउने कुरामा पनि अहिले पनि तपाईँ 3 दिन बच्चा यहाँ आउँदाखेरि जानु भएन होइन, अहिले पनि प्यारेन्ट्स चाहिँ हुनुहुन्छ होइन, अहिले पनि लिएर आउनु, अहिले पनि एडिसन भएको छैन, मैले पठाएको पनि होइन, होइन जानु भएको छ, गर्नुहोस् न, राम्रो गर्नुहोस्।
सुन्नुहोस् है, म एउटा मात्रै भन्दै गरेको, तपाईँले हेर्नुहोस् है, मैले तपाईँलाई एक दिन होइन म ल्याउने कुरा होइन टङ्कजी, तपाईँको त्यो व्यवहार देखेर चाहिँ मलाई चित्त दुखेको व्यवहार देखेर चाहिँ
एउटा
होइन टंक भाइ, दिपक भाइ, हेर्नुहोस्, तपाईँहरू जस्तो वरिष्ठ मान्छेले यस्तो सानो कुरोमा यति लम्बाइ चौडाइ गर्ने यो मैले देखिनँ।
होइन। आज होइन दिदी के भने नि
हेर्नुहोस् हेर्नुहोस्,
एउटा क्वेसन तपाईँलाई म सिम्पल अर्को क्वेसन, अशोक दाजु काठमाडौँ पढ्दा ठिक हुन्छ कि यहाँ पढ्दा ठिक हुन्छ? म्युजिकल जुन अशोक दाजुको यो छ अहिले होइन,
होइन होइन तपाईँको सुन्नुहोस् सर, त्यो तपाईँको लोजिकमा ठिकै होला कि सर, मैले काठमाडौँ पढ्नु हुँदैन भनेर भनेको छु सर, मैले भनेको छु सर, मैले एक शब्द भनेको छु, मैले काठमाडौँ पढ्नु हुँदैन मैले कसैले भनेकै छुइनँ त, मैले पढाइराखेको छु।
त्यो त अब उहाँहरू प्यारेन्ट्ससँग भन्नुभएको छ अरे होइन, प्यारेन्ट्ससँग गर्नुभएको छ,
काठमाडौँ पढे पनि, दुबई पढे पनि, अमेरिका पढे पनि, दार्जिलिङ पढे पनि अशोक दाजुको विद्वान बनोस्, राम्रो होस् भन्ने नै मेरो पक्ष हो नि त। मैले काठमाडौँ पढ्नु गलत हो भनेकै छुइनँ। तर टंक बुढाथोकीको यदि सच्चाइ छ होस्टेलमा बस्दैछ, त्यसको विषयमा मेरो विरोध छैन। दुईजना नानी अहिले यतिका समाज भनेको छु, दुईजना नानी म कक्षा 10 पढाउँछु भनेर मैले बोलेको थिएँ। यतिखेर सबैलाई भन्न चाहन्छु म कक्षा 10 पढाउँछु, अशोक दाजुसँग जोडिनु पर्दैन होइन, त्यो मेरो महानता थियो, म पढाउन सक्छु, म पढाउँछु। त्यसमा भोलि आएर फेरि टङ्कजीले म पढाउँछु नभन्नु होला। म यति मात्रै भन्दैछु, अशोक दाजु यहाँबाट गइराख्दा चाहिँ होइन घर बनिराखेको छ, हामीले पनि कसैको केही खाएको छैन, घर बनेपछि उद्घाटन पछाडि लाँदा पनि हुन्थ्यो। अर्को कुरा यत्रो दिन स्कुल उहाँले एक हप्ता 15-20 दिन स्कुल छुटाउँदा के भएको थिएन होइन।
स्कुल गइरहेछ हजुर, उहाँ बच्चा पनि स्कुल गइरहेको थियो होइन,
सुन्नुहोस् है, ठिक छ, तपाईँले स्कुल तपाईँले मलाई भन्दै हुन्थ्यो, मलाई फोनमा चाहिँ त्यहीँ आउँछ भन्ने, स्कुल तपाईँ पढाइराख्ने। अनि त्यसपछि मैले चाहिँ तपाईँलाई मैले विश्वास बच्चा ल्याइदिनु त कहाँबाट ल्याउनु भयो टङ्कजी, साँच्चै कानुन तपाईँले त स्कुलबाट बच्चा लानु भएको, मैले स्कुलबाट कपडा सफा गरेर पठाएको
अनि बच्चा ल्याइदिएको हो मैले। अनि मैले तपाईँलाई
होइन यहाँ एकछिन है।
स्कुलमा होइन, यहाँ आएको, यहाँ आयो, यहाँ आइसकेको छ नि।
यहाँ आउने बित्तिकै उर्लाबारी कट्ने बित्तिकै होइन, तपाईँलाई आउनु है बच्चा लिन भनेर हामीले फोन गरेको छौँ।
सुन्नुहोस् है, मैले तपाईँ बच्चा लिनमा आउने कुरामा आएँ, म आइसके बच्चाले के भन्यो मलाई थाहा छ, तपाईँको कारणले म विदेश जान पाइनँ भन्यो, मलाई मन दुख्यो, कसरी अशोक दाजुको के अरे अशोक दाजुले यस्तो भन्न सक्छ, मलाई दुःख लाग्यो त्यतिखेर, अरे के हुँदैछ यहाँ अशोक दाजु। अब एउटा कुरा मैले सोचेँ होइन, मेरै कारणले तपाईँको चाहिँ विदेश नगएको हो त।
भनेर मैले सोचेँ क्या। ठिकै छ त्यसो भने म घरमा गएँ, त्यहाँदेखि मलाई साह्रै मनमा पीडा पनि भयो होइन। मलाई किन भयो, मैले एमबिसीमा पनि दिपक न्याैपानेकै नामले नगएको भने ठिकै छ होइन, म माफ चाहन चाहन्छु। तर एउटा कुरा टङ्कजी, तपाईँ यदि इमान्दारिता हो, तपाईँ हामी साथी छोडिदिउँ, फुटेज लिकेज के हो त तपाईँ र मेरो विषयको होइन, त्यो छोडिदिउँ, त्यो छुट्टै टपिक छ। तपाईँ र म त जे भए पनि हिजो, तर उहाँले रेकर्ड गरेको छ भने मलाई थाहा पनि थिएन।
ए म यहाँ झापामा।
उहाँले स्वीकार गरिसक्नुभयो, के भन्नुभयो, मैले स्टिङ अपरेसनमा लिएको हो सर भन्नुभयो होइन, स्टिङ अपरेसनमा लिएको, मिडियाले आफ्नो तरिकाले लिएको छ भन्नुभयो सर। त्यस कारण म यति नै भन्न चाहन्छु टङ्कजी, तपाईँले जुन कुरा गर्दै हुनुहुन्छ तपाईँले राम्रै गर्दै होला।
ल ल ल भोलि आउनु न।
यो अशोक दर्जीको घरमा हाम्रो कमजोरी छ, मैले गर्न सकिनँ भने केही छैन, तर एउटै मात्रै कुरा हो, तपाईँले हाम्रो रिलेसनसिप यसरी बनाएर लानु पर्थ्यो। आज मलाई जसरी 22 गरेर जानुभयो, जसरी मलाई ब्याक क्षेत्रबाट किक हान्नुभयो, यो चाहिँ मेरो लागि गुनासो भयो होइन।
त्यहाँ आएर के अभिनय जाने ऊ अब म चिन्छु त, थाहा छ मलाई पनि। ससुराको पार्टी हो, म चिन्छु राम्ररी।
यो चाहिँ साह्रैभन्दा पीडाको कुरा भयो मलाई, त्यति मात्रै कुरा हो।
केही हुँदैन, ऊ बाहिर छिमेकी हो नि त, त्यहाँ बस्छ कि भन्दैन
भोलि तपाईँहरू हामी कानुनी प्रावधानमा जाउँ र तपाईँलाई मैले चाहिँ उचित ठाउँमा गएर तपाईँलाई म मेरो एग्रिमेन्ट तपाईँको नाममा ट्रान्सफर गरिदिन्छु।
सबै बुझ्न
लानुहोस्, गरी खाउँ, नानीको भविष्य राम्रो होस्, नानीको भविष्य राम्रो हुनको लागि गर्नुहोस्।
मलाई थाहा छ।
3जना नानीको फिक्री गर्नु पर्दैन, मैले बोलेको छु, मैले गर्छु। तपाईँ 2जना नानी पढ्छ, भोलि एकछिन पठाउनुहुन्छ दिदीले, आज गाडी आएको थियो, पढाइदिन्छु, त्यसमा केही गुनासो छैन। अशोक दर्जीको भविष्य जसो गर्दा बेटर हुन्छ, त्यही बेटरमेन्टको लागि म लागि परेको हुँ। त्यसकै लागि यत्रो गाली खाइएको, त्यसकै लागि यो दुनियाँ कुरा गरेको, त्यसैको लागि कुदेको रातभरि।
हामी पनि त्यसैमा आज संशोधन गऱ्यो भनेर होइन, के गरेर दुनियाँ आज सिटामोल बोकेर हिँड्नुपर्ने अवस्था पनि भएको होइन।
तर तपाईँले यति चाहिँ कुरा हो कि टङ्कजीले यदि तपाईँ इमान्दारिता थियो भने चाहिँ मलाई सोधेर होइन, सोधेर एउटा सोध होइन, प्यारेन्ट्ससँग तपाईँ नजोड्नु न टङ्कजी, तपाईँ नै प्यारेन्ट्स हो, म नै प्यारेन्ट्स हो
आज सिटामोल बोकी बोकी हिँड्नुपर्ने अवस्था पनि अशोककै लागि गर्दा नै हो होइन। सोध्न चाहिँ सुन्नु, सोध्न चाहिँ मैले प्यारेन्ट्सलाई सोध्न लागेको हो, मैले सोध्नु जरुरी
हामीले सोध्यौँ टङ्ग एकछिन ल टङ्कजी, मैले सोधेँ
अहिले।
हजुर।
तपाईँ नानी किन बेथेल स्कुलमा पढ्न पठाउनुहुन्न भाइ भन्दाखेरि मलाई 3टा कागज गरिसकेको छु मैले उहाँ काठमाडौँमा पढाउने, मैले 3वटा कागजमा सही गरेको छु, टङ्कजीले गरिसक्नु भएको छ मलाई, म काठमाडौँ नानी पढाउँदैछु भन्नु यहीँ भने हिजो बिहान मलाई भन्नुभएको छ।
त्यो त अब कसले भन्नुभएको छ, बाबालाई अर्को भर्खरै फोन गरौँ
अब अनि
फोन नगर्नु न, तपाईँ फोन गरेर त्यो
ल, यो तपाईँले बोल्नु होइन, होइन उहाँको
भन्नुभएको छ हिजो
नजोड्नु
मुखबाट सुनौँ नि त
बिहानभरि भाइहरूसँग
भोलि होइन होइन
यो कुरा, यो त अहिले
हामीले सोध्यौँ
ठिक छ कि
जे पनि भन्दा हुन्छ, उहाँको मुखबाट सुनौँ
होइन। त्यस्तो नि एउटा चारपट्टि त एउटा बालकलाई एग्रिमेन्ट गर्दै चारपट्टि भट्टारो नहान्नु न भन्ने हाम्रो कुरा हो।
होइन।
एउटा 12 वर्षको एग्रिमेन्ट हामीले यहाँ गरेका छौँ, तपाईँ अर्को 5 वर्षको एग्रिमेन्ट उहाँ गएर लानुहुन्छ, अनि 5 वर्ष पछाडि कहाँ अर्कोले कसले 6 वर्षको एग्रिमेन्ट कसले गर्ला, त्यसले एसएलसी गराउनु त जम्मा 10 वर्ष चाहिन्छ, अनि 5 वर्षको मात्रै तपाईँले एग्रिमेन्ट गर्ने, उसले 12 वर्ष गर्ने, भोलि कसले गर्ने, रूपकले गर्ने।
होइन यसो गरौँ नि त, एग्रिमेन्ट केही पनि छैन मेरो, एग्रिमेन्ट मेरो केही पनि छैन। अशोक दाजी राम्रो काम गर्नको लागि, अशोक दाजीको राम्रो काम गर्नलाई कुनै पनि एग्रिमेन्ट छैन, हामीले भनिरहेका छौँ एग्रिमेन्ट कहीँ पनि छैन।
अब त्यहाँ खुदाको 5 वर्षको
अनि एग्रिमेन्ट कसैले पनि गरेको छैन यहाँ। हामीले बार बार यस्तो न्युज निक्लिरहेको छ, हामीले भनिरहेका छौँ राम्रो काम गर्नको लागि अशोक दाजीको लागि कुनै पनि
त्यो एउटा बालक हो, बालकमाथि कसैले खेल्नु नखेल्नु।
एग्रिमेन्ट चाहिँ
एग्रिमेन्ट छैन यहाँ।
त हामी यहाँ दुनियाँ गाउँले बसेर 12 वर्ष कागज गरेर थिचेका छौँ।
अहिले उहाँको 12 वर्षको एग्रिमेन्ट पनि राम्रो काम कसैले गर्दैन, एग्रिमेन्टै छैन, मेरो पनि कसैको एग्रिमेन्ट छैन।
अशोकाले केही तलमाथि दीपक सरलाई पक्रिन्छन्, हामी यहाँ सही गर्ने मान्छेलाई पक्रिन्छन्।
त्यो टिभी निदान हो मेनुका, म त हैरान लाग्छ
त्यो नानी तपाईँले
होइन बच्चा
यताको बाहिरको त्यति
उर्लाबारी बोर्डिङमा तपाईँले ल्याउनुपर्छ, मेरो मान्यता हो, त्यहाँ ल्याएर जिम्मा दिनुपर्छ, त्यस पछाडि तपाईँले लानु
पढाउने बिरामी बाहिर छ, मलाई केही नभन्नुहोस्, भर्खरै फोन गरेर ल्याउनु, भर्खर हुन्छ मजाले ल्याउनु, त्यो सकिन्छ
होइन।
तपाईँले ल्याएर
म
मजाले।
आउनुपर्छ उर्लाबारी बोर्डिङमा, अरू कुरा म जान्दिनँ,
म यहाँ छु, पुरानो जानुभएको थियो दिदीहरू भोलि लिन पनि जानुहुन्छ, दिदी फुपूहरू होइन आउनुहुन्छ, गर्नु त्यसो हुन्छ, सकिन्छ
ल्याइदिनुपर्छ। यहाँ कुरा लुकाएर कसैले छलछम गरेर हुँदैन।
एउटा कुरा नि, इमान्दारपूर्वक स्कुलमा आएर सरले भनेको पढाउनु मन त मन कस्तो कुल छ
टङ्कजी, तपाईँको विद्यालयमा विद्यार्थी एउटा थियो र हामीले यसरी बाटबाटै ल्याउँदा कस्तो तपाईँलाई कस्तो हुन्छ? चित्त दुख्छ दुख्दैन भन्नु त?
त्यो त म
होइन
के गाउँले के भन्छन् तपाईँलाई?
कसरी मैले अशोक दाजी लिएर गएको छु र, मैले अशोक दाजी लिएर गएकै होइन त,
तपाईँको इज्जत रहन्छ? त्यहाँ 400-500 जना विद्यार्थीमाथि तपाईँले कालो अन्धकार लगाइदिनुहुन्छ।
कसरी
प्रिन्सिपल तिम्रो त्यही हो खुबी कि अरू बालक तपाईँ भोलि कसरी जिम्मा लिनुहुन्छ भन्नु? दिपक सरले के भन्नु त्यस बेला?
भर्खरै अशोकको बुवालाई भर्खरै फोन गरौँ होइन, अशोकको बुवालाई फोन गरौँ।
जसले भन्यो त्यसले टप टप टिप्दै लानु पाइन्छ अर्काको स्कुलको विद्यार्थी।
होइन, अशोकको बाउ पनि टाढा के अरे आउँछ होला यहाँ।
अशोकको बाबुले जिम्मा दिएको छ दिदी, हामीलाई कागज गरी गरी
होइन होइन, हो त
अहिले
लगाएको छ हामीहरूलाई।
बाहिर मान्छे।
किन गयो होला नि त, अहिले चाहिँ फेरि कसरी गयो?
होइन ठिकै हो कि, तर एउटा कुरो नि अब यत्रो दिनसम्म अब हामी त उहाँ दिपक सरलाई पनि चिनेको छुइनँ होइन, त टङ्कजीसँग हाम्रो भेटघाट राम्रोसँगले भएको छैन होइन। तर अब हामीले यत्रो युट्युब पनि हेरिरहँदाखेरि अब योभन्दा
यसको विरोधी होइन नि। एमबिसीले यसो भन्ला कि दिपक न्याउपानेको कारणले चाहिँ युरोप नगएको भनेर ठहराइदियो भने मैले गल्ती भोग्नु मिल्छ होइन, त्यो म त्यसको सजाय भागीदार म छु। अर्को कुरा के हो भन्दा चाहिँ कम्तीमा आज बच्चा काठमाडौँ गयो भन्ने कुरा मैले अहिले सुनेँ। म दिनभरि स्कुलमा थिएँ, सुन्नुहोस् है, फोन गर्ने कुरै भएन, म तपाईँलाई भन्छु फोन हुने मैले सुन्नु न,
होइन तपाईँलाई बिहानै फोन गर्नुभएको थियो अशोकको बुवाले, दिदी हुनुहुन्छ होइन, बिहान फोन गर्नुभएको छ, दिदी हुनु गर्नुभएको थियो
सुन्नु न त
फोन गर्ने कुराहरू भन्ने कुराहरू आउने कुराहरू छँदैछ। तर मैले कुरा के भन्दा चाहिँ कम्तीमा टङ्क सरले काठमाडौँ चाहिँ लाँदा चाहिँ सुन्नुहोस् है, आज होइन तपाईँले पठाउनु भएको छ, ऊ गइसक्यो, तपाईँकै कारणले
मैले फेरि म लाँदा नभन्नु है, म पुरानो पनि गएको छैन, दिदी आफै जानुभएको छ, फुपू हुनुहुन्छ।
उसको बाबुले उसको खुसीले लगेको, उसको बाबुले नि हामीले पनि सोध्यौँ कि यतै पढोस् न भन्दाखेरि तपाईँहरू कोही बोल्ने काम छैन, मेरो छोरा मेरो खुसी भनेर गएको छ।
गएको
फोन गरेर अहिले सोद्धा पनि हुन्छ, अनि उसको आमालाई पनि सोद्धा हुन्छ। अनि कसैले भन्छ यो गाउँलेले भड्कायो, गाउँलेले पनि यहाँ दोस्नु आइसकेको छ। तर बाबु र आमाको खुसी हो है यो चाहिँ, हामीले चाहिँ कसैले नदोस्दा पनि हुन्छ।
अब सोध्नु त अरूको कुरा के होइन।
साँच्चै हामीले त कसैले पनि नदोस्नु, मलाई त मन पर्दैन।
होइन, यस्तो हो क्या आन्टी, हामी थोरै कुरा हामी पनि यो जोडिएकोले एक दुईवटा कुरा राखिदिन्छौँ होइन। हिजो दिपक न्याैपाने सरकोमा स्कुलमा विद्यालयसम्म पुग्दाखेरि हामीले कसरी पुऱ्याएका थियौँ भन्ने सबैलाई थाहा छ, गाउँलेलाई पनि थाहा छ नि त त्यो कुराहरू त होइन। र आज बहिनी पढ्दैछ, भुइँकटर पढ्दैछ, अशोक दर्जी मात्रै काठमाडौँ लग्ने त त्यो तिनजना अरू के हुन्छन् त?
त्यो त अब त्यो दिपक सरले पढाउँदिनँ भन्नु भने फेरि हामी कसरी के गर्छौँ भने त्यसरी जान्छ।
त्यो त अब तपाईँले उसलाई लगिसकेपछि उसँग जोडिएकोलाई त तपाईँले म्यानेज गर्नु पर्यो नि।
हो 100% भन्नुभयो।
तर एउटा कुरा विश्वासघात चाहिँ कहाँनिर भयो भने नि दाइ, एउटा तपाईँलाई होइन, तपाईँलाई एउटा साथी सम्झेर उहाँले
तपाईँले हिजो तपाईँले त कुरै नगर्नुहोस्, किनभने तपाईँले लास्ट तपाईँको युट्युब पनि हेर्न सकिन्छ, 10 डेजदेखि तपाईँ खेदो परेर लाग्नु भएको छ।
सर कसरी खेदो भयो सर?
तपाईँको कल रेकर्ड निकाल्नु, राडीको छोरो फस्ने भयो भनेर तपाईँले बोल्नु भएको छैन।
मैले बोलेको
टिकाराम बुढाथोकीलाई कल रेकर्ड गराउँदाखेरि होइन अब फस्ने भयो यो भनेर तपाईँले बोल्नु भएको छ कि छैन?
यसो गरौँ न, कन्टेस्टको कुरा
त्यस्तो कुरा होइन सर।
होइन,
सुन्नुहोस्
यहाँ सुन्नुहोस्, को बोलेको छ
बस्नु न एकछिन। तपाईँ त्यही भएर
टङ्कजी, टङ्कजी एउटा कुरा
मैले त्यहाँनिर नाम छ सर।
तपाईँ बोल्दा हाम्रो नेगेटिभ बोल्नुहुन्छ प्रोजेक्ट, तपाईँ बोल्दैन बोल्नुहोस्, किनभने
सुन्नु न, एउटा कुरा मलाई टङ्कजी
ल ठिकै छ, ठिकै छ, तपाईँहरू नै बोल्नुहोस् होइन, तर हामीले देखेको कुरा यथार्थ त उहाँ।
तपाईँ हाम्रो नेगेटिभमा बोल्नुहुन्छ। होइन, तपाईँले त धेरै देख्नु भएको छ, अरूको कुरा पनि देख्नु बोल्नु भएको छ।
होइन अङ्कल तपाईँ कुरा राख्नुहोस् न, तपाईँको कुरा के हो?
होइन, म त के भन्नु अब, म त होइन, अब दिपक पनि लागि मेरो उत्तिकै हो होइन, रूपक पनि उत्तिकै हो, टङ्क पनि उत्तिकै हो।
हाम्रो सब्जी खन्या न, मैले यत्रो दोकान काम
तपाईँहरू चाहिँ वास्तवमा मिलेर गरेको चाहिँ राम्रो हुन्थ्यो। म त के भन्छु, एउटा बालकलाई होइन, यो चाहिँ के भन्छ भने यसलाई राजनीति नगरिदिउँ। कसैले कसरी हुन्छ, एउटा मेरो चाहिँ के भन्छु भने उसलाई त्योभन्दा राम्रो स्कुलमा कसैले चाहिँ अमेरिका लगेर पढाइन्छ भने टङ्कले पनि म दिन्न भन्न मिल्दैन होइन।
होइन, मैले भन्न खोजेको कुरा के हो भने हामीलाई सारा टङ्कजीलाई थाहा छ, टङ्कजीले नि,
होइन दुःख गर्नु होइन, त्यसमा यसमा दुःख गर्नुभएको छ। तिनजना तपाईँहरूको योगदान बराबरी छ, म त्यो भन्दिनँ।
तर टङ्कजीले आज मलाई 22 गर्नु राम्रो लाग्छ अङ्कल?
त्यो त होइन, त्यो चाहिँ अब के भयो त्यो त मलाई पनि थाहा छैन। म बिहानदेखिको स्कुल बोर्डिङ गरेको थिएँ म पनि होइन।
बाइसको कुरा कसैले पनि गरेको छैन कसरी
कसरी 22 भएन भन्दा त एउटा सिस्टमेटिक तपाईँले यदि मेरो साथी भए आज टङ्क कम्तीमा मलाई त सुन्नु न टङ्कजी, तपाईँले एउटा कुरा सुन्नु न, यत्रो तपाईँले एउटा कुरा तपाईँ जतिको मान्छेले बुझ्नुपर्छ क्या।
होइन। त्यस सुन्नु न,
तपाईँ र म एउटा थालमा खाएर हिँडेको मान्छे, तपाईँ र मेरो पीडा सुन्नु न, सुन्नुहोस्, तपाईँ कलेटर कुरा छोड्नुहोस्, अर्को कुरा सुन्नुहोस्, अर्को कुरा के हो भने म तपाईँलाई भन्दैछु,
सुन, अब त्यो तपाईँको जुन कल रेकर्डदेखि कल रेकर्ड आउट भएको छ होइन, त्यहाँबाट होइन, त्यहाँबाट सुन्नुहोस्, म विश्वास गर्नु सकिएको छ।
घाँस पनि लगाइदिनु पर्छ।
होइन कम्तीमा तपाईँले काठमाडौँ लगिराख्दा चाहिँ एमपीसँग चिया खाएर बसेको साथी हो होइन, रातमा 2 बजी पनि फोन गरेको रेकर्ड हामीसँग छ, रात पनि खोजेका छौँ होइन। तर तपाईँले आज काठमाडौँ लगिराख्दा चाहिँ काठमाडौँ सुन्नुहोस् है, काठमाडौँ लगिराख्दा चाहिँ सुन्नुहोस् न, होइन
फेरि मैले लगिराख्दा नभन्नु है प्लिज, अहिले पनि लगिराख्दा मलाई नभन्नु, दिदी पुऱ्याउनु जानुभएको छ
उसको बाबु र आमालाई नै दोष्नुहोस्, उसको बाबु सबभन्दा
होइन होइन काठमाडौँ लगिराख्दा चाहिँ ठिक
होइन।
गार्जनलाई नि, गार्जनलाई चाहिँ सबभन्दा तिनीहरूलाई।
छ, तर म एउटा मात्रै कुरा थियो होइन, तर कम्ती बुबाले फोन गर्ने, बुबा यदि आफै उहाँहरू चाहिँ सक्षम भएको भए सर हामीले यत्रो ठेक्का लिनु पर्थेन घरको लागि, दुनियाँ उहाँहरू सक्षम हुनुहुन्न, उहाँहरूले सक्नुहुन्न भनेर पो हामीले पढाइदिएको हो नि दिदी।
मैले बार बार दाइले फोन गरिरहेको छु,
यो अवस्था त्यस्तै थियो, उहाँहरूले हामी गर्छौँ भनेर उहाँले गयो।
आउनुभएको उहाँहरू तपाईँ लिन बच्चा लिन आउनुभएको थियो, दिदीहरू दाइहरू फुपूहरू हुनुहुन्छ होइन।
यहाँ यत्रो यहाँ हेर्नुहोस्, यत्रो गाउँले समाजहरू हुनुहुन्छ, उहाँहरूको अगाडि नै हामी एग्रिमेन्ट गरेको हो नि त, उहाँहरू पनि बोल्ने हुन्छ नि त।
च्यानल छ हेरो हो दस्कायो च्यानल एकैचोटि खोज्दा कुन च्यानल कुन च्यानल?
त्यस कारण म तपाईँलाई एउटा मात्रै भन्न खोजेको कुरा के भने विवाद होइन क्या, त्यो विश्वास हुन्छ नि साथीभाइ तपाईँ र कम्तीमा होइन ठिक छ। अब यो हिसाबले जाँदा आफ्नो कुरा गरौँला, पछाडि जाने कुरा छँदैछ, तर कम्तीमा सामाजिक हो नि त तपाईँ हामी त यो विषयमा कम्तीमा त कुरा बोल्नुपर्छ नि त तपाईँले यो कुरामा त, त्यति मात्रै कुरा हो क्या टङ्कजी।
भर्खर भर्खर बनाएको हो, सब्सक्राइब बढ्छ कुटुटु हाने। हो है भाइ, कहाँ च्यानल?
मैले असोदजी जस्तो नानीहरू धेरै मैले पढाइराखेको छु, तपाईँले देख्नु भएको छ नि प्रत्यक्ष। असोदजी मात्रै होइन नि त, धेरै नानी पढाएको छु मैले, मलाई असोदजीको लोभ लागेको होइन, तर मैले जिम्मा लिएको छु
भइगयो त त्यसो भए। अब
त्यसो भने हो दिपक सर।
असोदजी, मैले उसलाई पढाउँछु भनिराख्दा होइन। आज काठमाडौँ लाँदा चाहिँ कम्तीमा मलाई टङ्क सरले यदि इमान्दारिता कुरा सोधेर तपाईँ हो सर भन्नुहुन्छ, अब तपाईँ कसरी जरुरी छैन,
सोध्नु भयो त मैले सोध्ने जरुरतै छैन, उसको प्यारेन्टले सोधिरहेको छ भने अब के कसरी जरुरी छ मैले सोध्नु तपाईँलाई? मैले पढाउनु अहिले पनि बाबाले जानु उहीँ बस्नु भएको छ।
तपाईँको जरुरी छैन, तपाईँले होइन बाबाले लगे पनि फुपूले लगे पनि काकाले लगे पनि तपाईँले कम्तीमा यदि साथीको रूपमा काठमाडौँ नानी जाँदैछ भनेर तपाईँले मलाई सोध्नुपर्छ पर्दैन
तपाईँको मेकअप भएको छैन होइन, तपाईँको मेकअप भएको छैन होइन।
टङ्कजी तपाईँले पठाउनु भएको होइन, ठिकै छ, मैले पठाएँ भन्नु न फरक रूपले, किन कुरा लुकाएर बोल्ने?
उहाँ लिएर जानुभएको छ, पठाएँ होइन मैले, फुपूहरू यहीँ हुनुहुन्छ, मम्मीहरू पनि हुनुहुन्छ होइन, मैले फकाएर त्यसो लगेको छु भने यहीँ हुनुहुन्छ, लानु है दिपक सरले पठाएको
होइन, फकाएर
कमसेकम त्यो नानी विद्यालयमा लगेर त्यहाँबाट उसलाई हामी यहाँ लाँदैछौँ त त्यति गर्न सक्नुहुन्न तपाईँ त कलाकार भएर।
पनि हो होइन। मैले प्यारेन्ट दिपक मैले सकिनँ त्यो, किनभने प्रिन्सिपल लिन आउनुभएको।
हिजो तपाईँ हिँड्नुभयो भएन, मैले निकैसम्म उसलाई भने, यता सुन्नु।
होइन। यस्तो छ दिदी, मैले एउटा कुरा यो टपिक सोधेँ, मैले असोदजी पढाउन पाइनँ भन्ने सँगको गुनासो होइन। अब गुनासो के मात्रै भन्दा चाहिँ कम्तीमा मैले पनि उहाँले देख्नु भएको छ, 12 वर्षको कागज गरेको उहाँले देख्नु भएको छ, हामीले लगेको होइन, सबै लगेको। डिजे रूपक भाइ यहीँ छ, स्कुलबाटै बच्चा स्कुलको ड्रेसमा काठमाडौँ लगेको टङ्क सरसँग भेट गराउनको लागि होइन। त्यहाँदेखि हाम्रो रिलेसन बनेको, यति राम्रो आत्मीयता रिलेसन बनेको छ होइन। यसमा म एकदमै एकदमै खुसी छु, छोटो समयमा यति रिलेसनसिप बन्यो होइन। टङ्कजीले असोदजीको मात्रै होइन, हाम्रो स्कुलमा भएका धेरै बच्चाको प्रतिभा उहाँले बाहिर निकाल्नुपर्छ, त्यो ठाउँमा उहाँ हुनुहुन्छ होइन। गाउँ गाउँमा लुकेका बच्चाहरूलाई हामी पढाउँछौँ, हामीसँग भएको क्षमता बच्चासँग भएको क्षमता उहाँको हातमा लान्छौँ। असोदजी मात्रै होइन, भोलि बेथेल स्कुलबाट अरू पनि 10 जना 15 जना बच्चा उहाँलाई पाउनुहुन्छ, किनभने जो गीत गाउन सक्छ उहाँको पनि दिने हो, किन उहाँसँग सङ्गीतको कला छ, हामीले त्यही पठाउने हो। असोदजी उहाँकै साथमा बस्नु राम्रै कुरा हो, ठिक छ, त्यसमा मलाई गुनासो होइन। तर एउटा कुरा के हो भने चाहिँ कम्तीमा प्रावधान हुन्थ्यो।
मसँग त गर न यार, तिमीले मलाई गर न, यो के हो?
मैले कम्तीमा 3 महिना पढिसके ट्रान्सफर सर्टिफिकेट म सरलाई दिन्थेँ होइन, हामी पनि बिदा गर्ने इच्छा छ नि त। हाम्रोले पनि 3 महिना होस्टेलमा राखेर चाहिँ हामी पनि सिस्टमेटिक ढङ्गबाट बिदा गर्थ्यौँ होला, सम्मान साथ बिदा गर्थ्यौँ होला।
कुरा गरेको होइन, त्यो सबै कुरा गर्न लागेको हो।
हाम्रो पनि
प्यारेन्ट्स दाइले बिहान फोन पनि गर्नुभयो, होस्टेलको गरेर अब मलाई
प्यारेन्ट्स सर, प्यारेन्ट्सको डिपेन्ड सारा दुनियाँलाई थाहा छ त। प्यारेन्ट्सको कुरा र तपाईँ हाम्रो कुरा, प्यारेन्ट्सको कुरा नजोड्नु न, तपाईँ र मेरो मात्रै कुरा हो टंक सर।
तपाईँ बच्चा लिन आउनु पनि भयो भने 3 दिन भइसक्यो यहाँ
प्यारेन्ट्सलाई नजोड्नु, बिचरा अन्यौन छ उहाँहरू।
तपाईँ र मेरो कुरामा सुन्नु, तपाईँ र मेरो कुरामा त जुन अडियो लिक भयो होइन, त्यहाँबाट विश्वास गरेको
होइन, ठिक छ, तपाईँले कम्तीमा यो केस तपाईँले कम्तीमा चाहिँ मलाई सोधेर आज लाने कुरामा त होइन, ठिकै छ।
मैले 3 महिना हाम्रो फोनै हुन छोडेको छ,
अब तपाईँले हिसाबले जाने कुरा हुँदा अब सबै कुराको अब श्रेय तपाईँले नै जानेर छ, हामीले गल्ती गरेछौँ, मैले नानी पढाउनु गल्ती गरेछु।
तिमीलाई त थाहा थिएन होला नि त त्यो कुरा, तिमीलाई पनि थाहा होला। अडियोमा त्यस्तो कुरो हुँदैछ भनेर तिमीलाई पनि त थाहा थिएन होला, अनि तिमीलाई पनि थाहा भयो नि त त्यसो भए
यदि तपाईँले अशोक दाजुलाई पढाउने भएको भए जतिखेर तपाईँ सङ्गीत कक्षा सङ्गीतमा गएको थियो बाजे काठमाडौँमा, त्यतिखेर जुन दिन स्कुल एडमिसन भएको 2-3 दिन पछाडि त्यतिखेर राख्दा पनि म के
त्यही त।
व्यवहारले चाहिँ अस्ति तपाईँको व्यवहार भएन है।
भन्ने थिएन नि त। आज 3 महिना मलाई किन दुःख दिएर कुदाउनु भयो? यत्रो 3 महिनामा तपाईँको प्रोजेक्टमा तपाईँ हामी साथी भनेर कुद्यौँ नि त सर, चलन त्यहाँ हो।
त्यो विश्वास होइन, त्यो त विश्वास थियो त्यो त होइन, विश्वासको काममा तपाईँको त्यो दाइको फोनसँग पनि तपाईँको दाइको
अनि विश्वासले होइन, कसरी विश्वास? तपाईँसँग एक दिन डिसिजन भएको छ दाईको फुटेज त टङ्कजी तपाईँलाई आरोप लागेको कुरामा तपाईँलाई गोर्खापत्रले कान्तिपुर पत्रिकाले तपाईँको आरोप लगाइरहेछ, तपाईँले खनन गर्नुपर्छ पर्दैन?
तपाईँहरू टिम बसेर चाहिँ किन फोन रेकर्ड गर्नुभयो त?
कान्तिपुर पत्रिकाले तपाईँको विषयमा श्रम शोषण गरेर भनिराख्दा मलाई पोलेको छ, टङ्कजीलाई त्यो भनिराख्दा मलाई पोलेको छ।
मैले कहाँ श्रम शोषण गरेँ?
मैले सुन्नुहोस् है, म त्यो पोलिरहेछ।
मिडियामा के हुन्छ त्यस्तो? मिडियामा के हुन्छ? मैले कहिले अशोक सरजी अशोक
अर्को कुरा म तपाईँलाई भनिरहेको छु, तपाईँको विषयमा फोन आएको श्यामरी शिव भक्तिलाई सोध्नु, तपाईँ र टंक बुढाथोकीले पैसा खानुहुन्छ भन्दा फोन लाएर सुनाउँछु टङ्कले यस्तो गरेको रहेछ, फोन सुन भन्दा तपाईँले फोन नलाएपछि मैले टिकाजीलाई फोन गरेँ, टिकाजीलाई फोन गर्दा टिकाजीले आफ्नो कुरा राख्नुभयो।
फोन